नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बासु फुलारा। उहाँ अधिवक्ता हुनुहुन्छ, आप्रवासन सम्बन्धी ज्ञाता। उहाँ अमेरिकाको न्युयोर्क स्थित टाइम्स स्क्वायरमा उहाँको ल फर्म छ र उहाँलाई अब हामी सामान्यतया नेपालीहरू अधिवक्ता भनेर भन्दछौँ, तर एटर्नी एट ल यसरी पनि बुझ्ने गरिन्छ। उहाँ नेपालको सन् 2001मा एलएलएम गर्ने गोल्ड मेडलिस्ट, त्यस्तो अब्बल दर्जाको विद्यार्थी हुनुहुन्छ भने उहाँले अमेरिकामा गएर पनि एलएलएम गर्नुभयो, एसिभा युनिभर्सिटी, त्यसबाट उहाँले फेरि एलएलएम गर्नुभयो। उहाँ अहिले न्युयोर्कमा बस्नुहुन्छ, अमेरिकाको न्युयोर्कमा। त्यहाँ आप्रवासन सम्बन्धी उहाँको ल फर्म छ र आप्रवासीहरूका समस्यालाई एडभोकेसी गर्नुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। अमेरिका एउटा यस्तो देश, संसारका खास गरी अलि पछाडि परेका देशहरू, गरिबहरूका लागि त्यो एउटा ठुलो ड्रिम कन्ट्री भन्छ, अर्थात् स्वप्नको देश। हर कोही मानिस त्यहाँ जान चाहन्छन्। मूलत आधार भनेको स्वतन्त्रता छ र आय आर्जनको हिसाबले र सुरक्षाको हिसाबले अब्बल मानिन्छ। शक्तिशाली छ, समृद्ध देश छ। त्यसमा तेस्रो विश्वका नागरिकहरूको पीडा पनि त्यहाँ त्यत्तिकै छ। अर्थात् विभिन्न वैध अवैध ढङ्गले अमेरिका जाने र त्यहाँ गएपछि अनेकौँ समस्या झेल्नुपर्ने बाध्यात्मक अवस्थाहरू छ। त यस्तो अवस्थामा जो जान्छन्, जो समस्याग्रस्त छन्, उनीहरूले कुन चिजमा बढी ख्याल गर्नुपर्छ, यी लगायत एउटा समृद्ध देशबाट हेर्दा एउटा नेपालीको छोरो जसले त्यहाँ गएर सबै हिसाबले, आर्थिक हिसाबले, शिक्षाको हिसाबले शिखर चुम्ने प्रयत्नमा लागेको छ, नेपालको अवस्थालाई कसरी हेरिरहनु भएको होला लगायत तमाम यो आप्रवासन सम्बन्धी समस्या लगायत तमाम मुद्दा उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते, धन्यवाद सर, thank you so much.
अब म तपाईँसँग पहिलो पटक संवाद गर्दैछु है।
हजुर,
एउटा नेपाली अमेरिकामा जानुभयो, राम्रो गर्नुभयो, तपाईँ एलएलएम गर्नुभएछ त्यहाँ गएर पनि, यहाँको तपाईँ एउटा गोल्ड मेडलिस्ट। अब किन जानुभयो मलाई आफै आश्चर्य लाग्यो, किनभने तपाईँहरू जस्तो पढे लेखेका मानिसहरूलाई यथेष्ट सम्भावना यहीँ पनि सायद थियो, तर कुनै परिस्थितिले तपाईँ जानुभयो होला। अब सवाल के रह्यो भने कन्सर्न म नेपालीबाट प्रारम्भ गर्छु। भनिन्छ अमेरिकामा 6 लाखदेखि 10 लाखको हाराहारीमा नेपाली नागरिक छन्, यत्रतत्र छन् युनाइटेड स्टेट्स अफ अमेरिका टोटलमा। त्यसमध्येमा कैयौँ मानिसहरू त्यो अहिलेसम्म पनि उनीहरूलाई बस्ने वैध त्यो भन्छ एउटा त्यहाँ जुन ढङ्गले अमेरिकाले केही नीतिहरू तय गरेको छ त्यस अन्तर्गत उनीहरूलाई अझै पनि त्यो अवसर प्राप्त छैन। तपाईँको नजरमा तपाईँ ती आप्रवासीहरू जो नेपाली छन्, जो समस्यामा छन् र जो अहिले पनि नेपालीहरू जानका लागि लालयित छन्, त उनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? के चिज चाहिँ जरुरी छ, के गरिनुपर्छ, यो चिजमा हेलचेक्राइ नगर्नुहोस् अन्यथा दुःख पाउनुहुन्छ भन्ने विषय छ नि। अनेकौँ अवैध ढङ्गले जान्छन्, बिचौलिया दलालहरू, मानव तस्करहरूले विभिन्न नाममा लैजान्छन्, कैयौँ घटनामा नेताजीहरूका नाम जोडिएर आएको छ। त यस्तो अवस्थामा ख्याल गर्नु चाहिँ के पर्छ, सुनाइदिनुहोस् न, यहीँबाट सुरु गरेँ कृपया।
एकदमै राम्रो क्वेसन सोध्नु भएको छ सरलाई, एकदमै धन्यवाद। अब यहाँनिर एकदमै महत्त्वपूर्ण गहन तरिकाले हामीले अध्ययन गर्दाखेरि, एनालिसिस गर्दाखेरि नेपालबाट अमेरिका जाँदाखेरि, किनभने सपना हुन्छ, तर मैले भन्दै आएको छु मिडियामा, लिगल तरिकाले मात्रै। यहाँनिर फरक छ, किनभने कति पनि जस सरले उठान गरिसक्नु भएको छ, मानव तस्करीकोबाट बोर्डर क्रस गरेर इलिगल तरिकाले पैसा दिएर दलालहरू अथवा बिचौलियाहरूलाई पैसा दिएर अमेरिका पटक्कै पनि आउनु हुँदैन। यो मेरो एकदमै अडान पनि छ र नेपालीहरूलाई सुझाव पनि छ।
वैधानिक बाटो मात्रै
वैधानिक बाटोबाट मात्रै किनभने ग्रिन कार्ड त सबैको हुँदैन, अमेरिका गइसके पछाडि मात्रै हुन्छ। तर पढ्ने विद्यार्थी अथवा काम गर्न जाने र अरू तरिकाले जाने व्यक्तिहरूले वैधानिक तरिकाले मात्रै सोच्दाखेरि एउटा समस्याको समाधान त्यहाँबाट निस्किन्छ। र यहाँनिर समस्या जुन आइरहेको छ, नेपालबाट जाने सरले भनिसक्नु भएको छ 6 देखि 10 लाख नेपालीहरू रहेको अनुमान गरिन्छ। हामीसँग केही कुराहरूको एकडा छ, जस्तो नेपालबाट गएर सिटिजनसिप लिने, त्यहाँको नागरिक लिने, ग्रिन कार्ड लिनेको नम्बरहरू चाहिँ त्यहाँ फर्मली छ। र अरू नेपालीहरू जुन तरिकाले जानुभएको छ, लिगल तरिकाले पनि जानुभएको छ, अवैध तरिकाले पनि जानुभएको छ, बाटो समातेर जानुभएको छ, नेपालबाट कन्ट्रोल भएको छैन। जस्तो अवैध तरिकाले जाने व्यक्तिहरूको आँकडा चाहिँ इभन नेपालको सरकारसँग छ जस्तो लाग्दैन मलाई। यहाँबाट इन्डिया जाने, इन्डियाबाट ल्याटिन अमेरिकाको धेरै कन्ट्रीहरूमा घुमेर जाने, त्यो कुराहरू तत्काल नेपालबाट बन्द गर्नुपर्छ। किनभने त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रमा त इम्प्याक्ट पर्छ नै। भोलि गएर एउटा गरिबको छोरा जसले 80-90 लाख खर्च गरेर गलत तरिकाले जान्छ, अमेरिकामा गएर त्यो 80-90 लाख कमाउन उहाँहरूलाई वर्षौँसम्म मेहनत गर्नुपर्ने हुन्छ, जब पनि पाउँदैन, उहाँलाई एउटा डर पनि हुन्छ। सरले उठान गरिसक्नु भएको छ, ग्रिन कार्डको जुन हाम्रो सिस्टमहरू छ अमेरिकामा, त्यो बनाउन वर्षौँ लाग्छ, त्यति सहज छैन ग्रिन कार्ड बनाउन।
त्यो के गर्दा चाहिँ त्यो जस्तै अहिले पनि कैयौँ ग्रिन कार्डको पर्खाइमा बसेका नेपाली नागरिकहरूको सुन्छन्, मलाई पनि भन्छन्, त्यहीँबाट पनि भन्छन्, मैले त ग्रिन कार्ड पाएको छैन, म अझै प्रक्रियामा छु, त्यसैले पर्खेर बसिरहेको छु भन्छन्। कोही नपाएर फर्केका पनि नेपाली छन्। त्यो प्राप्त गर्नका लागि अब अवैध ढङ्गले कोही प्रवेश गरिसके, विभिन्न बहानामा गरे, कोही सेमिनारमा गरे, कोही केमा जाने भनेर गरे, नेताजीहरूले बोकेर लगे, कोही कोही बिचौलियाहरूका अनेकौँ तौर तरिका अपनाएर गए। त तिनले जस्तो दुई तिनवटा प्रक्रिया, एउटा त डिबी भरेर जान्छन्, उनीहरूलाई एक ढङ्गले त्यो वैध भयो। अर्को जो यसै जान्छन् र उनीहरू ग्रिन कार्डको पर्खाइमा छन्, अर्को विद्यार्थी छन्, अरू वैध ढङ्गले अलग ढङ्गले जानेहरू पनि छन्। त त्यो ग्रिन कार्ड प्राप्त गर्नका लागि र उनीहरू जो अहिले पनि अवैध ढङ्गले बसिरहेका छन् उनीहरूले चाहिँ के चिजमा ख्याल गर्नुपर्छ, कसरी प्राप्त गर्न सकिन्छ, सुनाइदिनु।
सुरुमा हामी जस्तो अवैध तरिकाले गएको व्यक्तिको बारेमा अलिकति प्रवेश गरिसके पछाडि अमेरिका उहाँहरू छिर्नुहुन्छ, छिरिसके पछाडि केसको प्रारम्भ हुन्छ।
प्रवेश
केसमा यदि उहाँहरूले जित्नुभयो भने, यहाँनिर जित्नुपर्छ भन्ने जरुरी छैन। इमिग्रेसन कोर्टमा जब केसहरू उहाँहरूले फाइल गर्नुहुन्छ, त्यो केस जितिसके पछाडि मात्रै ग्रिन कार्डको प्रारम्भ हुन्छ। तर अब नजितेको व्यक्तिले के गर्ने त? नेपालबाट 90 लाख खर्च गरेर गएको छ, ह्युमन ट्राफिकिङमा परेको छ, बिचौलियाहरूलाई खर्च गरिसकेको छ। तर अमेरिका गइसके पछाडि हामीले जस्तो एउटा महाभारतको कहानी छ, भीष्म पितामह अथवा चक्रव्यूहको जुन कुराहरू हामीले उठान गरिरहेका छौँ, अमेरिका गइसके पछाडि एउटा चक्रव्यूहमा पर्ने त्यस्तो तरिकाको व्यक्तिहरू पनि छ। मैले इमिग्रेसन कोर्टमा बहस गर्दा होस् अथवा उहाँहरूले ल्याएको समस्याहरूलाई उठान गर्दाखेरिको कुराहरू होस्, वर्षौँ अमेरिका गइसके पछाडि यता नफर्किन सक्ने खालको कन्डिसन छ। र यहाँनिर उहाँहरूले विचार गर्नुपर्ने कुराहरू भनेको केसहरू त लडिन्छ नै, तर केसहरू लड्दाखेरि जुन तरिकाले चाहिँ प्रमाणहरू पेस गरिन्छ अथवा उहाँहरूले आफ्नो उठान जुन तरिकाले गर्नुपर्छ, तिनवटा कुराहरूले सपोर्ट गर्नुपर्ने चाहिँ एउटा त टाइमिङको कुराहरू पनि हुन्छ। टाइमिङ चाहिँ खराब छ भने जुनसुकै कुराहरूको उठान गर्दाखेरि पनि त्यो टाइमिङ कहिलेकाहीँ चाहिँ बेटाइम हुन जान्छ। र टाइमिङमा यदि आफूलाई चाहिँ अलिकति लक, केस भनेको चाहिँ केस बेसिसमा उहाँहरू लड्नुहुन्छ र केस कहिलेकाहीँ जितिन्छ, कहिलेकाहीँ हारिन्छ। जित्ने मान्छेहरूलाई त ग्रिन कार्डको पछि पक्कै पनि एउटा बाटो चाहिँ खुल्छ, तर जुन अवैधानिक तरिकाले गएर फेरि केस हार्दै गयो कोर्टमा भने पछि गएर उहाँहरूलाई कुनै पनि सम्भावना चाहिँ रहँदैन, नेपाल फर्किनु पर्ने कन्डिसनहरू चाहिँ आउँछ। र यस्तो अवस्थामा मैले भन्दै आएको छु, जुन दिनानुदिन नेपालबाट सिस्टम जेसुकै चेन्ज गरोस्, डेमोक्रेटिक गभर्मेन्टको कुराहरू गरौँ अथवा रिपब्लिकन गभर्मेन्टको कुरा गरौँ अथवा अहिले ट्रम्प प्रशासन नयाँ आएको छ, यो त एउटा नेचुरल प्रक्रिया हो अमेरिकाको चाहिँ। तर जाने क्रमहरू नेपालबाटै लिगल तरिकाले गयो भने पहिले सोलुसन त त्यहाँनिर नै हो, भोलि गएर हामी जस्तै लयर कहाँ गएर मात्रै सोलुसन आउँछ भन्ने
अवैध ढङ्गले कोही पनि प्रवेश गर्ने प्रयत्न नगरून्,
त्यो नगरौँ। त्यो 110% मेरो सुझाव छ। नेपालमा हजुरसँग बस्दाखेरि अथवा अरू मिडियासँग मैले डिस्कसन गर्दाखेरिको बेला होस्, मैले भन्दै आएको छु, अवैध तरिकाले सोच्दै नसोचौँ, ट्राफिकिङमा पर्दै नपरौँ।
दलाल र बिचौलियाको कुरा गर्दै नगरौँ, किनभने मलाई थाहा छ, म पनि नेपालबाट गएको मान्छे, नेपालको गभर्मेन्टसँग अहिलेसम्म पनि एकाडा छैन। उहाँहरूले कुरा गर्नुहुन्छ नेपाल,
त्यहाँको दूतावासले केही रेकर्डहरू त्यस्तो राख्दैन?
मलाई जहाँसम्म लाग्छ सबै नेपालीहरूको दूतावासले एउटा प्रयत्न चाहिँ गर्छ, तर सिस्टम त नेपालबाट सुरु हुने हो नि। नेपालबाट फेरि वासिङटन डिसीमा दूतावासले सबै कुराहरू इम्प्याक्ट गर्ने अथवा उहाँहरूलाई इफेक्टिभ बनाउन सक्ने आधार त नेपालको परराष्ट्र मन्त्रालय अथवा नेपालको गभर्मेन्टले गर्ने हो। त्यो त सुरुवात भएको छैन। उहाँहरूलाई थाहा छैन यो ह्युमन ट्राफिकमा कति व्यक्तिहरू पर्छ, बिचौलियाहरू कतिजना छ, त्यो नेपालको गभर्मेन्टसँग आँकडा छ त? छैन, पक्कै पनि छैन। त्यो आँकडा त अमेरिकाको गभर्मेन्टसँग होइन, नेपालको गभर्मेन्टसँग हुनुपर्छ। त्यस पछाडि मात्रै सोल्युसन हुन्छ। हामीसँगै गएर धेरै कुराहरू जस्तो गुनासो गर्छ क्लाइन्टहरूले, हाम्रो समस्या यो छ सर, अब यसलाई कसरी समाधान गर्ने हो, हामी प्रयत्न गर्छौँ। इमिग्रेसन लयरको हिसाबले, मेरो एथिकल कन्डक्टको हिसाबको कुरा गरौँ अथवा लिगल तरिकाले चाहिँ हामी जाउँ, त्यसमा जाँदाखेरि हाम्रो सोल्युसन चाहिँ हामीले दिने प्रयास गर्छौँ। तर लयरको मात्रै चाहिँ उसलाई सोधेर उसलाई सोल्युसन निस्किने भन्ने कुराहरू हुँदैन। जुन तरिकाले जस्तो हजुरले सुन्नुभएको छ, नेपाली मिडियामा पनि आएको छ, नेपालीहरू जाने बोर्डरमा मर्ने र नेपालबाट गएको व्यक्तिहरू केही कुराहरूको भिक्टिम हुने त्यो क्रम पनि जारी छ। त्यसलाई रोक्न त नेपालबाटै प्रयत्न गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जो नेपालीहरू त्यहाँ छन् नि, उनीहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? किनभने तपाईँका अब तपाईँ न्युयोर्कमा बस्नुहुन्छ, त्यो ठुलो जनघनत्व भएको ठाउँ पनि हो, धेरै नेपालीहरू पनि छन् त्यहाँ भनेर भनिन्छ। त नेपालीहरूले त्यहाँ बेहोरेको समस्या चाहिँ कस्तो छ त? अब एउटा एकदम वैध ढङ्गले गएका छन्, अवैध ढङ्गले गएका अब पसिसकेका छन्, त उनीहरूलाई चाहिँ तपाईँको के गर्ने त? त्यो के कतिको महँगो हुन्छ? जस्तो तपाईँ एउटा लयर हुनुहुन्छ, इमिग्रेसन सम्बन्धी एक्सपर्ट हुनुहुन्छ, तपाईँ कहाँ ठोकिन्छन्, त त्यो कतिको महँगो छ त्यहाँको न्याय प्रणाली, न्याय व्यवस्था?
न्याय व्यवस्था त धेरै राम्रो छ, किनभने मैले कम्पेरिजन गर्दाखेरि म नेपालको पनि कानुनको चाहिँ स्टुडेन्ट भएको हुनाले र अमेरिकामा पनि पढेको र त्यहाँ पनि मैले प्र्याक्टिस गर्ने भएको हुनाले मैले दुइटै तरिकाले, किन पोजिटिभ पक्षहरू पनि मैले लिएको छु। नेपालबाट पनि पोजिटिभ कुराहरू छ, अमेरिकामा पनि छ। तर हामी जुन कुराहरूको सवाल गरिरहेको छौँ, नेपालीहरूको चाहिँ समस्या के छ त अलिक करेन्टको कुराहरू गर्दाखेरि यो नेपालीको मात्रै समस्या होइन, अमेरिकाबाट जति पनि संसारबाट जाने व्यक्तिहरू, साउथ एसियनकै कुराहरू गरौँ, किनभने इन्डियनहरू पनि त्यस्तै खालको जान्छ, नेपालबाट मात्रै जाँदैन, बङ्गलादेशबाट पनि त्यस्तै खालको व्यक्तिहरू गइरहेको हुन्छ। नेपालीहरूले भोग्ने समस्या भनेको पहिले जस्तो सुरुमा जाने त बोर्डरबाट जाने व्यक्तिहरूलाई त बढी समस्याहरू चाहिँ हुन्छ। लिगल तरिकाको व्यक्तिहरूको अलिकति कम समस्याहरू चाहिँ पक्कै पनि हुन्छ, किनभने उहाँहरूसँग भिजा हुन्छ र सोलुसनहरू चाँडै चाहिँ निस्किन्छ। र यहाँनिर सबै कुराहरू लकले मात्रै फेभर गर्नुपर्छ, लयरको हिसाबले मात्रै केस जित्नुपर्छ भन्ने तरिकाले जुन एउटा मनसाय बनाइन्छ त्यसलाई त्याग्नुपर्छ। समस्याहरू त महँगी पनि त्यस्तै छ अमेरिकामा, किनभने नेपालको अर्थतन्त्र मात्रै होइन अथवा विश्वकै अर्थतन्त्रको कुरा गरौँ, फेडरल रिजर्भले गाइड गर्ने कुरा त पहिले सुरुमा त नेपालमा होइन, वाल स्ट्रिटबाट सुरुवात हुन्छ, अमेरिकाले चाहिँ गभर्न गर्ने हो। त्यहाँ चाहिँ महँगो भएको कुरा त जस्तो हाम्रो इन्फ्लेसनको अहिले जमाना छ, महँगी छ, व्यापक महँगी छ नि, जस्तो अमेरिकामा महँगी हुने बित्तिकै त नेपालमा पनि इम्प्याक्ट हुन्छ। त्यो कुराहरू त नेपालीहरूले भोग्दै आएको छ र लिगल कुराहरू आफ्नो ठाउँमा छँदैछ। ग्रिन कार्ड नभएसम्म त्यहाँको व्यवस्थाहरू चाहिँ नबनाएसम्म उहाँहरूले वर्षौँसम्म कुर्ने एउटा खालको नेपालीहरूको एउटा समस्या त छँदैछ। 3 लाखलाई त समस्या छैन ग्रिन कार्डमा अथवा सिटिजनसिपमा। अहिले हामीसँग एकाडा भएको भनेको नेपालमा चाहिँ टोटल नेपालीहरू अथवा अमेरिकनहरू अथवा अमेरिकन नेपाली डिसेन्टहरू जति पनि छ, तर त्योभन्दा बाहेकको जुन हामीले कुरा गरिरहेका छौँ 6 देखि 10 लाख, फेरि 6 देखि 10 लाख चाहिँ यो नम्बर त बढ्दै जान्छ।
कति जतिले चाहिँ त्यो वैधानिक ढङ्गले ग्रिन कार्ड वा अथवा त्यहाँको वैध ढङ्गले बस्ने प्रबन्ध उनीहरूलाई अनुमति प्राप्त लगभग होला
अब 3 लाख त छ टोटल चाहिँ हामीले सबै काउन्ट गर्नुपर्छ।
3 लाख छ
यसमा वैध तरिकाले जाने अथवा बोर्डरबाट जाने व्यक्तिलाई पनि केस बेसिसको आधारमा, मैले अब धेरै कुराहरू पर्सनली कुराहरूमा त जान मिलेन, तर हामीले जुन ओभरअल कन्टेक्सको कुरा गरिरहेका छौँ, 3 लाख ग्रिन कार्ड पाउने बित्तिकै पुरै पूर्ण रूपमा वैध हुन्छ र त्यस पछाडि अमेरिकाको नागरिकता लिने एउटा बाटो रहन्छ। त्यसलाई चाहिँ हामी वैध तरिका नै भन्छौँ। जब ग्रिन कार्ड लिइसके पछाडि अरू कुराहरूको समस्या चाहिँ लिगल तरिकामा आउँदैन।
भनेपछि झन्डै आधाभन्दा बढीले चाहिँ अहिलेसम्म पनि पाएको स्थिति छैन।
आधाभन्दा बढी अझै पनि फेरि बढ्दै गएको छ। यो त फेरि बोर्डरबाट जान्छ नेपालीहरू।
बढ्दै बढ्दै त विद्यार्थीहरू अर्को सबभन्दा ठुलो सङ्ख्यामा विद्यार्थीहरू जान्छन्, ठुलो एउटा लालयत हुन्छ नेपाली विद्यार्थीहरू, युवा पुस्ताहरू त्यहाँ जानका लागि, पढ्नका लागि वा पढ्ने बहानामा रोजगारी प्राप्तिका लागि, यी सबै चिज छ। त्यो विद्यार्थीहरूले चाहिँ के चिजमा, म यो विद्यार्थी लक्षित प्रश्न मैले यहाँलाई उठान गरेँ, के चिज चाहिँ बढी ख्याल गर्नुपर्छ? जस्तो अमेरिकी दूतावासमा गयो उसलाई भिसा लागि त्यहाँ अनुमति मागिन्छ, अनि उसले दिने नदिने हुन्छ। मानिलिनुहोस् दिइसक्यो, त दिइसकेपछि त्यहाँ गएपछि उसले नेपालीहरूको अवस्था त तपाईँ भलिभाँति जान्नुहुन्छ, छोराछोरीले पढुन् पनि त्यहीँ अलिकति अवसर पनि प्राप्त गरून् भन्ने सालाखाला सोच छ नि बाबुआमाले। केही बजेट त पुर्या पठाइन्छ, तर सधैँ त्यो त्यहाँको सहर त्यहाँको अवस्थालाई खर्च गर्न सक्ने अवस्था हुँदैन। त त्यस्तो अवस्थामा विद्यार्थीहरू जो पढ्न जाने भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ कुन चिजमा ख्याल गर्नुपर्छ र कस्तो जनशक्ति अमेरिकाका लागि अनुकूल हुन्छ र नेपालीको अवस्था कस्तो छ त्यहाँ?
हो, नेपालीको एकदमै यो धेरै राम्रो क्वेसन। फेरि यहाँनिर नेपालबाट जाने विद्यार्थीहरू त सयौँको सङ्ख्यामा उहाँहरूले भिजाको लागि चाहिँ एप्लाई गर्नुहुन्छ र नेपालबाट अमेरिका जाँदाखेरि कन्डिसनको बारेमा मलाई कहाँसम्म चाहिँ एउटा समस्या लाग्छ विद्यार्थीहरूको भने अमेरिका त जानुपर्छ, मेरो पनि मान्यता छ अमेरिकामा एउटा ड्रिमल्यान्ड मात्रै नभएर अमेरिकाको डिग्री चाहिँ संसारभरि बिक्री हुन्छ। तर अलिकति नेपालबाट जाँदाखेरि उहाँहरूको समस्यालाई यदि सोल्युसन निकाल्ने हो भने नेपालबाटै सुरुवात गर्नुपर्छ। विद्यार्थीहरूले सर्वे गर्नुपर्छ। जस्तो हामी पैसाको कुरा गरौँ, एउटा सेमेस्टरको लागि त बाबुआमाले चाहिँ पैसा देलान्, अर्को सेमेस्टरको लागि पैसा दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरूको त गहन सवाल छ नि त। किनभने नेपालबाट लगेर त पढ्न त सम्भव छैन अमेरिकामा चाहिँ। उहाँहरूले एउटा सर्वे के गर्नुपर्छ भने युनिभर्सिटीमा चाहिँ एप्लिकेसन फाइल गर्दाखेरि चाहिँ म सेकेन्ड सेमेस्टर अथवा चाहिँ बाँकी रहेको प्रोग्रामहरूमा पढ्न सक्ने मेरो क्यापासिटी छ कि छैन, भोलि गएर पैसा जुटाउन सक्छु कि सक्दैन, मेरो कनेक्सन छ कि छैन, अथवा नेपालबाट गर्न सक्छु कि अथवा अमेरिका गएर गर्न सक्ने कन्डिसन छ कि छैन भन्ने कुराहरू चाहिँ नेपालबाट यदि सुरुवात गर्यो, उहाँले राम्रो खालको रिसर्च गर्नुभयो भने विद्यार्थीहरूलाई त्यो समस्या आउँदैन। तर यहाँनिर के छ भने जस्तो अमेरिका गएपछि त जे पनि भइहाल्छ, भोलि गएर म पढ्न पाइहाल्छु, काम पाइहाल्छु भन्ने खालको छ। तर यहाँनिर जुन हामी आप्रवासी नियमका कुराहरू गरिरहेको छौँ, विद्यार्थीहरूको चाहिँ एउटा के छ समस्या भने उहाँले काम त गर्न पाउँदैन। एउटा सर्टेन समयको लागि चाहिँ हामी ओपिटी भन्छौँ, अप्सनल प्र्याक्टिकल ट्रेनिङ, अथवा सिपिटीको कुरा गरौँ, करिकुलम प्र्याक्टिकल ट्रेनिङहरू लगायतको बाहेक उहाँहरूलाई ग्रिन कार्ड नभएसम्म फुल्ली तरिकाले इन्टरनेसनल स्टुडेन्ट, नेपाली मात्रै होइन अरू पनि विद्यार्थीहरू जो जो जानुहुन्छ उहाँलाई त्यस्तो काम गर्ने अपर्च्युनिटी त हुँदैन। काम गर्नको लागि चाहिँ उहाँहरूले डिग्री सकाउनुपर्छ अथवा वर्किङ भिजाहरू पाउनुपर्छ अथवा ग्रिन कार्ड पाउनुपर्छ। यो खालको सर्वे नेपालबाट गरेर गयो, घर परिवारबाट यदि धान्न सक्ने कन्डिसन छैन अथवा स्कलरसिप चाहिँ पाएको छैन, किनभने सबैले पाउँदैन, भोलि गएर छात्रवृत्ति पढ्ने सङ्ख्याहरू धेरै कम हुन्छ। 80%भन्दा बढी मान्छेहरू चाहिँ पैसा तिरेरै अमेरिका जान्छ। उहाँहरूले 3-4 वर्षको एउटा सर्वे गर्नुपर्छ र त्यसमा हामीले धान्न सक्ने नसक्ने अथवा अमेरिका गएर काम गर्न मिल्ने नमिल्ने भन्ने कुराहरू त्यो सुरुमा ल्याउनुपर्छ। र अर्को कुरा, नेपालमा विद्यार्थीहरू जति जानुहुन्छ अमेरिका गइसके पछाडि केही व्यक्तिहरूको त पछि गएर ग्रिन कार्ड हुन्छ, तर सबै विद्यार्थीहरूको ग्रिन कार्ड हुनुपर्छ भन्ने जरुरी छैन।
केहीको हुन्छ, केहीको किन हुँदैन, त्यसको कारण के हुन्छ?
किनभने यसमा 3-4वटा क्राइटेरियाहरू छ। हामीसँग इमिग्रेसन ल नेपालको जस्तै सिम्पल नहुने, त्यहाँ एकदमै कम्प्लेक्स छ। रोजगारीमा आधारित ग्रिन कार्डको कुराहरू गरौँ अथवा अरू कुनै कन्टेक्सको कुरा गरौँ, फ्यामिली बेसिसको ग्रिन कार्ड, किनभने ग्रिन कार्ड पाउने पनि तरिकाहरू आफ्नै छ। र त्यसमा कुनै विद्यार्थीहरू, जस्तो विद्यार्थी एउटा मान्नुहोस् आइटीको स्टुडेन्ट चाहिँ पढ्न गएको छ र कुनै कम्पनीले उसलाई स्पोन्सर गर्यो अथवा चाहिँ कुनै रोजगार पायो भने त्यतिखेर चाहिँ उसलाई ग्रिन कार्डको लागि बाटो सहज हुने भयो। अब H1B कुरा गरौँ, वर्किङ भिजाहरू चाहिँ हुन्छ, त्यो भिजा पनि फेरि हाम्रो लटरी सिस्टम हुन्छ, 55,000 65,000ले मात्रै, फेरि त्यो नेपालको लागि होइन, विश्वभरिका जति विद्यार्थीहरू गएको छ उहाँहरूलाई वर्ष वर्षै त्यो एउटा खुल्छ। सबै नेपालीहरूले त्यसमा फाइल गर्दाखेरि पाउँदैन डिग्री, त्यो पनि भाग्य।
त भाग्यको पनि कता कता खेल पनि हुँदो रहेछ, भाग्यवादमा पनि विश्वास गर्नुपर्ने अवस्था पनि रहेछ।
म अघिदेखि नै हो यही कुरा सरसँग डिस्कसन गर्दाखेरि यही कुरा उठान गरिरहेको छु। कहिलेकाहीँ त लकले पनि फेभर गर्छ, लिगल सल्लाह पनि प्रपरली चाहिँ त्यहाँ काउन्सिलिङ भइरहेको हुन्छ र टाइमको कुरा पनि मैले गरिरहेको छु सरसँग, किनभने टाइममा चाहिँ लिगल एडभाइस नपाउने विद्यार्थीहरू पनि अमेरिकामा चाहिँ छ। उहाँहरूले एउटा सर्वे यो पनि गर्नुपर्छ कि लिगल सोल्युसन के हुन्छ, इमिग्रेसन लयरहरू को को छ, लाइसेन्स होल्डर लयरका उहाँहरूले सम्पर्क गर्ने टाइम टु टाइम गर्दाखेरि उहाँहरूलाई चाहिँ के अरे बेटाइमको चाहिँ एडभाइस चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने टाइम गइसकेका हुन्छ, उहाँहरूको चाहिँ भिजा पनि सकिसकेका हुन्छ, स्ट्याटस पनि रहेको हुँदैन, अनि बल्ल इमिग्रेसन लयर कहाँ चाहिँ हाम्रो सोल्युसन के होला भन्ने खालको सोल्युसन तपाईँहरूले दिन सक्नुहुन्छ भनेर चाहिँ हामीलाई क्वेसन गर्ने पनि विद्यार्थीहरू नेपालबाटै छ। त्यसैले यी यावत कुराहरू, फाइनेन्सियल कन्डिसन, लिगल कुराहरू, रोजगारमा आधारित ग्रिन कार्डको हामी जुन कुरा गरिरहेको छौँ त्यो कुराहरू लगायतको कुराहरू विद्यार्थीहरू, किनभने नेपालबाट जाने मान्छेहरू ट्यालेन्टेड चाहिँ हुन्छ, उहाँहरूले यो रिसर्च चाहिँ अलिकति गर्नुपर्छ। त्यसले गर्दा
ट्यालेन्टेड हुन्छ भन्ने चाहिँ के जस्तो के हामीलाई भन्नु, नेपालबाटै सबै
होइन, किनभने मेरो एउटा सर्वे छ, म आफै पनि यताबाट पढेर गएको, मैले जति पनि विद्यार्थीहरू भेट्छु उहाँहरूसँग स्किलको एउटा कमी चाहिँ छैन। IT होस् अथवा हेल्थको कुरा गरौँ, लको कुरा गरौँ, इन्जिनियरिङको कुरा गरौँ, जुनसुकै विषय पनि नेपालीहरूले एकदमै प्रोग्रेस गरिरहेको छ। उहाँहरूलाई समस्या भनेको चाहिँ ग्रिन कार्डको समस्या पक्कै पनि नेपालबाट अमेरिका जाँदाखेरि अरू कन्ट्रीको जस्तो सहज तरिकाले ग्रिन कार्ड चाहिँ हुँदैन, उहाँहरूलाई टाइम लाग्छ, कतिलाई त वर्षौँ लाग्छ, कतिको त ग्रिन कार्ड पनि हुँदैन। कतिले त मलाई जहाँसम्म लाग्छ, मेरो सर्वे के छ भने फेरि पिएचडी होल्डर हुँदाखेरि पनि ग्रिन कार्ड नपाउने क्लाइन्टल बेस हामीसँग छ, हामीसँग सम्पर्कमा आएको व्यक्तिहरू इभन 2-3 वटा पिएचडी गर्ने।
यहाँसँग सम्पर्कमा आए भने, जो टाइम्स स्क्वायरमा छ यहाँको ल फर्म, त्यहाँ आए भने यहाँले उपयुक्त सल्लाह पनि दिनुहुन्छ।
हजुर हो,
यो पनि एउटा ख्याल गर्नु पर्यो। अब सवाल के रह्यो भने तेस्रो विश्व भन्छ, त्यसमा पनि साउथ एसिया, त्यसमध्ये पनि नेपाल। त हाम्रा जो देशका नागरिक छन् उनीहरू त्यहाँ जान चाहन्छन् त्यो सुविधाका लागि, उच्च शिक्षा अध्ययनका लागि वा अरू कुनै रोजगारी प्राप्त होला, सहज जीवनयापन गर्न सकेला, यस्तो सपना पनि उनीहरूले सजाउँछन्। त्यो नेपालीहरू उप हेर्ने दृष्टिकोण कैयौँ स्वदेशी नेपालीहरूले पनि अथवा अरूले पनि 3D को कुरा गर्छन् क्या। नेपालीहरू के काम गर्छन् भन्दा डिफिकल्टी, डर्टी, डेन्जरस, यी तीन काम गर्छन् जुन गोराहरूले गर्दैनन्, अर्थात् धनीहरूले गर्दैन, नेपालीहरूले प्रायः गर्ने यो काम हो भनेर भनिन्छ। जस्तो तपाईँहरू जस्तो मानिस जो एउटा यत्रो उच्च हैसियत राखेर बस्नुभएको छ, त्यहाँ 6, 7, 8, 10 जति लाख नेपाली होलान्, त्यो ती नेपालीहरूको अवस्था चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ? किनभने तपाईँका ठोकिन्छन्, तपाईँ लयर हुनुहुन्छ, एकदम राम्रो अधिवक्ता हुनुहुन्छ, अनेकौँ समस्या लिएर उनीहरू आफूहरू बस्ने प्रबन्धका सवाल उप तपाईँका पनि ठोकिन्छन्। नेपालीको अवस्था चाहिँ समग्रमा कस्तो छ त अमेरिकामा?
त्यस्तो जति हल्ला छ त्यो त्यस्तो दयनीय अवस्थाहरू मैले देखाएको छैन। यो किनभने सामान्य काम, यो त मानसिकताको चाहिँ उपज मात्रै त हो नि। त्यहाँ गएर नेपालीहरूले खालि भाँडा मात्रै मार्छ, सानो काम मात्रै गर्छ भन्ने कुरा। त्यसो भए त हामी जस्तै प्रोफेसनल मान्छेहरू अबको हजुरले हेर्नुहुन्छ भने 10 वर्षमा नेपाली अमेरिकनको एकदमै हाइली एकदमै डिफिकल्ट सेक्टरको कुरा मात्रै किन नगरौँ, लयरिङ मात्रै होइन, यहाँ पुरै नासादेखि लगायत इन्जिनियरिङ टेक्नोलोजीको कुराहरू अथवा हार्वर्ड युनिभर्सिटी अथवा येल युनिभर्सिटीको कुराहरू गरौँ, जति पनि प्रोडक्सनहरू छ नेपालीहरूको क्रम चाहिँ बढ्दो छ। एकदमै ब्रेनर नेपालीहरू अमेरिकामा चाहिँ छ। जुन हामीले समस्याको कुरा उठाइरहेका छौँ त्यो कन्डिसन अफकोर्स हामी सपनाको देश त हो, त्यो त नेपालीलाई मात्रै लागु हुँदैन। नेपालबाट के एउटा चलन छ भने यो सानो गोरेहरूले चाहिँ यो काम गर्दैन, खालि नेपालीले मात्रै गर्ने हो, त्यो कुराहरू चाहिँ होइन, पक्कै पनि होइन। त्यो त कति मेक्सिकन ग्रुपहरूलाई पनि भन्ने गरिन्छ होला, अफ्रिकनलाई पनि भन्ने गरिन्छ होला, एउटा रेसियल कुराहरू उठान गरिन्छ होला। तर एउटा त्यो त मानसिकता मैले अघि नै उठाइरहेको छु, त्यो एउटा उपज मात्रै हो। सानोदेखि ठुलो काम गर्ने नेपालीहरू, पहिलो कुरा त सानोदेखि ठुलो काम गर्ने नेपालीहरू अमेरिकामा चाहिँ छ, त्यो डेफिनेट चाहिँ छ त्यो नम्बरमा। तर सानो काम गर्दा गर्दै धेरै ठुलो बिजनेस गर्ने नेपालीहरू पनि अमेरिकामै छ। उहाँहरूसँग के अरे लाखौँको अथवा करोडौँको बिजनेस अब हुँदैछ। सबै स्टेटमा चाहिँ नेपालीहरूले प्रोग्रेस गर्ने, एउटा सानो काम गर्दाखेरि ठुल्ठुलो बिजनेसहरू खडा गर्ने जमात पनि अमेरिकामै छ। तर अब रह्यो परिस्थितिको कुरा, नेपालबाट अमेरिका जाँदैमा सबै कुराहरू सोलुसन भइहाल्छ, डलरले सबै कुराहरू आउँछ भन्ने कुराहरू चाहिँ होइन। सङ्घर्ष त गर्नुपर्छ, डेफिनेट गर्नुपर्छ, वर्षौँ लाग्न सक्छ। यहाँनिर सबै कुराहरूको कनेक्सन छ, लिगल इमिग्रेसन सेटलमेन्टदेखि फाइनेन्सियल सेक्टरको कुराहरू छ। जस्तो डिग्री पढ्ने मान्छे नेपाली मात्रै किन नहोस् अथवा कुनै अरू राष्ट्रको किन नहोस्, अमेरिकाको युनिभर्सिटीमा पढेको व्यक्तिहरूले त पक्कै पनि डेफिनेट राम्रो कामहरू चाहिँ गर्छ। मैले भन्दै आएको छु, अमेरिकामा जाँदाखेरि पढ्न आउनुहोस्, पढिसके पछाडि चाहिँ लिगल सेटलमेन्टतिर लाग्नुहोस्। पढ्ने र नपढ्दाखेरिको परिस्थिति त्यतिखेर फरक छ। तर यसको अर्थ यो होइन कि सानो काम गर्दाखेरि फेरि ठुलो बनिँदैन भन्ने कुराहरू चाहिँ होइन। यो मानसिकता चाहिँ नेपालले त्याग्नुपर्छ। सानोबाटै सुरुवात हुन्छ। अमेरिकामा त्यस्तो खालको डिस्क्रिमिनेसन मैले देखेको चाहिँ छैन। अमेरिकाले त्यस्तो सोच्दैन, गोरेले यो गर्नुपर्छ, कालेले चाहिँ यो गर्नुपर्छ, अथवा एसियन साउथ अमेरिकन अथवा चाहिँ त्यस्तो खालको भेदभाव गर्न पनि पाउँदैन।
भेदभाव छैन, अर्थात् डिस्क्रिमिनेसन त्यो खालको। तर कहिलेकाहीँ उठ्ने गर्छ, त्यहीँको पोलिटिसियनहरूले उठाउँछन्, यो काले भएकोले हामीलाई बढी हेप्यो अथवा एसियन कारणले हामीलाई हेप्यो भनेर।
नेपाल उठ्छ, त्यहाँ पनि उठ्छ, त्यहाँ पनि उठ्छ, त्यो त्यहाँ पनि फाइट चल्छ हो, त्यो स्टेट वाइज पनि उठ्छ। तर ल चाहिँ एकदमै कडा छ। हामीले जुन कमन सेन्स एप्रोचको कुरा गरिरहेका छौँ, हो, पक्कै पनि त्यहाँ पनि अहिंसा हुन्छ, हत्या हुन्छ, यो बन्दुकको कुराहरू समस्याहरू चाहिँ पक्कै छ, त्यो होला। तर यो परिस्थिति अथवा भूभागको हिसाबले अथवा कुनै रेसियल त्यसमा डिस्क्रिमिनेसनको हिसाबले पक्कै पनि हुन्छ। तर यसको अर्थ यो होइन कि अमेरिकाले त्यसरी सोच्छ भन्ने कुराहरू चाहिँ होइन।
तपाईँ सन् 2001 को गोल्ड मेडलिस्ट विद्यार्थी, नेपाली विद्यार्थी, अब्बल दर्जाको, जो धेरै सम्भावना यहीँभित्र सायद थियो। ब्रेन ड्रेनको कुरा गरिन्छ। यहाँ नेपालको सन्दर्भमा कुरा गर्दा पढे लेखेका मानिसहरू युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायत कैयौँ देशहरूमा गएकोमा चिन्ता जाहेर गरिन्छ। अनि अलिकति जवान युवा युवतीहरू गल्फ कन्ट्रीतिर काम गर्न जान्छन् र यो देश नेपालमा जुन ढङ्गले राज्य सत्ता सञ्चालन चलिरहेको छ भनिन्छ, कैयौँ मानिसहरू प्रशासनमा जान्छन्, परराष्ट्र सेवामा जान्छन्, डाक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, अनि वकिल हुन्छन् या अरू कुनै पेसामा अपनाउँछन्, ती आफ्नो ढङ्गले काम गर्छन्। जो नीतिहरूको राजा राजनीति भन्छ नि, मूल नीति, त्यो चाहिँ ब्याकबेन्चरहरूको कब्जामा गयो। युवाहरू पनि पलायन भए। 2 करोड 92 लाख जनसङ्ख्यामा 80 देखि 90 लाखको हाराहारीमा विदेशिएका छन्। ब्रेन ड्रेन भयो। सबभन्दा खतरा हाम्रो देश पछाडि पर्ने मूल कारण यही हो भन्ने धारणा राखिन्छ। त तपाईँ आफै एउटा उदाहरण हुनुहुन्छ, तपाईँ एउटा गोल्ड मेडलिस्ट, यो देश छोडेर किन जानुभयो र किन नेपालीहरू निरन्तर विदेशिने क्रम बढ्दो छ? यो एउटा के समस्याको मूल जड चाहिँ के कारण हुन सक्छ?
समस्या त हामीसँग छँदैछन् नेपालमा, समस्या त अमेरिकामा पनि समस्याहरू छ। तर यहाँनिर मलाई के लाग्छ भने जस्तो यो कुरा राम्रो उठिरहेको छ, ब्रेन ड्रेनको कुरा हामीले जुन गरेको छ, हामी चाहिँ इनिसियल स्टेजमै जस्तो लाग्छ। जस्तो नेपालबाट उठ्छ, नेपालबाट जाने बित्तिकै एउटा परिभाषा के सुरुवात हुन्छ भने यो त पलायनै भएको हो भने, जस्तो मलाई पनि त्यो क्वेसन आयो। अब म पनि यहाँ टप गरेको मान्छे, एउटा राम्रो हैसियत बनाउन सक्ने, अमेरिकामा चाहिँ किन जाने? जस्तो नेपालमा धेरै कुराहरू उठ्यो, तपाईँ त गएको भए जुडिसियरीमा पनि त यहाँ जज हुनुहुन्थ्यो अथवा लिगल प्रोफेसनमै तपाईँको नेपालमा हुन्थ्यो, तपाईँ जस्तै लाखौँ करोडौँ सरले पनि सोध्नुभयो।
तपाईँहरू जस्तो गोल्ड मेडलिस्टहरू अथवा अब्बल दर्जाको विद्यार्थी बाहिर गइदिँदा त ब्याकबेन्चरले कब्जा गर्छ, न्यायालय कब्जा गर्यो होला, सायद पोलिटिक्समा त्यस्तै होला, प्रशासनमा त्यस्तै होला। यो एउटा प्रश्न हो, प्रश्न चिन्ह हो, किन भन्ने प्रश्न
त्यो त ब्याक बेन्चरले त सुरुदेखि नै कब्जा गरेको छ नि। जस्तो मैले नेपालमै बसेपछि पछाडि मात्रै जुडिसियरी रिफर्म हुने अथवा चाहिँ अरू सेक्टरकै कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ रिफर्म गर्न सक्ने कन्डिसन त्यो हुने भन्ने कुराहरू चाहिँ होइन। यसले चाहिँ ब्रेन ड्रेनको कुरा भन्दा पनि एउटा मलाई जहाँसम्म लाग्छ मेरो परिस्थिति त एकदम रोचक छ अथवा अलिकति परिस्थिति अनुसार मैले अमेरिका जानुपर्ने खालको, जस्तो म ड्युटीबाट आउँदाखेरि मलाई त लयर बन्छु भन्ने पनि मलाई थाहा थिएन। म त परिस्थितिले अमेरिका गएको, कुनै चाहिँ एउटा पलायन भएर चाहिँ गएको होइन। केही कुराहरूको परिस्थिति, केही कुराहरूको कन्ट्री कन्डिसनको चाहिँ जुन एउटा मटेरियल इम्प्याक्टको कुराहरू चाहिँ गरौँ अथवा चेन्ज कन्ट्री कन्डिसनको कुरा गरौँ, त्यो मलाई पनि इम्प्याक्ट परेको छ। तर मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यो ब्रेन ड्रेन भन्दा पनि मैले चाहिँ अमेरिका गएर केही कुराहरू नेपालको लागि पनि इन्टरनेसनल लेभलमा बसेर गर्न सक्छु भन्ने खालको धारणा लिएर म नेपालबाट अमेरिका गएको। तर त्यसमा एउटै परिस्थिति मात्रै छैन, मेरो धेरै खालको छ। यसमा राजनीतिक कुरा गरौँ अथवा सामाजिक हैसियतको कुरा गरौँ, त्यो व्यापक परिस्थितिले गर्दाखेरि अमेरिका जानुपर्ने र अरू पनि नेपालीहरूको लागि जस्तो कुरा गरौँ लाखौँ दिनानुदिन अमेरिका गएर पढ्ने क्रम चाहिँ जारी छ। तर मलाई के लाग्छ भने अमेरिकाको डिग्री एउटा सेलिङ हुने कन्सेप्ट चाहिँ जुन छ, अमेरिका पढिसके पछाडि नेपालमा आएर पनि सेवा गर्न सकिन्छ। अथवा अहिलेको जमाना भने त फिजिकल मात्रै नेपालमै जस्तो चाबिलमा बसेर यहाँ गौशालामा बसेर मात्रै सेवा हुन्छ, काठमाडौँमा बसेर मात्रै सेवा हुन्छ भन्ने धारणालाई चाहिँ हामीले व्यापक तरिकाले परिवर्तन गर्नुपर्छ। अमेरिका मात्रै किन, युरोपमा जाने नेपालीहरू अथवा खाडी मुलुकमा जाने नेपालीहरूले गर्दाखेरि जुन नेपालको हामी चाहिँ कुरा गरिरहेको छ अर्थव्यवस्था, यहाँनिर एकदम इम्पोर्टेन्ट कुराहरू मैले उठाउन खोजेको।
भनिन्छ के भने जस्तो खाडी मुलुकमा जाने नेपालीहरूले त यता पैसा पठाउँछन्, तर अमेरिका, बेलायत, युरोप, क्यानाडा, अस्ट्रेलिया जानेहरू त अनेकौँ माध्यमबाट, अब अहिले त अनेकौँ ढङ्गले पनि पैसा पलायन हुन्छ नि, सम्पत्ति पनि लैजान्छन्, बाबुआमाले पनि यहाँ बसेर दुःख पाइरहेका हुन्छन्। अनि ती जनशक्ति, ती युवा विद्यार्थी ती चाहिँ उतै पलायन हुन्छन्। यो चाहिँ सबभन्दा हुन्डी मार्फत पैसा पनि गइरहेको छ, पढ्दा पनि पैसा गयो, ठुलो समस्यामा हामी फस्यौँ, यसो भनिन्छ के।
मेरो कानुनको विद्यार्थीको हैसियतले मलाई यसलाई यो परिस्थितिलाई स्टडी गर्दाखेरि नेपाल जस्तो सरले हुन्डीको कुरा उठाउनु भयो नि, नेपालबाट पैसा किन जान्छ त? अब पहिले सुरुमा चाहिँ म रेमिट्यान्समा जान्छु। अमेरिकामा जति नेपालीहरू बसिरहेको छ, जुन कुरा गरिरहेको छौँ 6 देखि 10 लाख र रोजगार जति गर्नुहुन्छ उहाँहरूले चाहिँ नेपालमा पैसा पठाउनुहुन्छ। र नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ अमेरिका चाहिँ टप कन्ट्रीमा पर्छ जस्तो लाग्छ, खाडी मुलुक पछाडि।
नेपाल पठाउने
मैले क्षेत्रको कुरा गरेको छैन, किनभने खाडी मुलुकमा धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पैसा जम्मै आउँछ। र जुन अमेरिकाबाट नेपालमा पैसा पठाइन्छ नि, त्यो पैसा
1 खर्ब 25-30 अर्ब प्रति महिना लगभग त्यो रेमिटेन्स नेपाल भित्रिन्छ भन्छ, रेकर्ड डेटाले त्यो देखाउँछ।
हो, त्यसमा अमेरिका टप कन्ट्रीमा हुनुपर्छ, वान अफ the top कन्ट्रिजमा चाहिँ नेपालमा पठाउने त्यो फाइदा कसलाई छ त? एउटा नेपालीलाई फाइदा छ, नेपालको गभर्मेन्टलाई फाइदा छ, यहाँको ट्याक्स सिस्टमलाई फाइदा छ। तर यहाँनिर समस्या भनेर त त्यो होइन नि, त्यो त फाइदा हो, 40% 45% बाहिरबाट पैसा आएपछि त नेपालको लागि आउँछ। तर जुन नेपालबाट पैसा गइरहेको छ नि बाहिर, त्यसको ट्र्याक गर्ने सिस्टम खोइ त नेपालमा डेभलप भएको छ? त्यो सिस्टम त गभर्मेन्टले बनाउनुपर्छ नि।
भनेपछि चाहिँ कमजोरी नेपालकै हो, नेपाल राष्ट्र ब्याङ्कको अथवा नेपालको प्रशासनको हो।
कमजोरी त यतै छ नि। यसमा मैले दुईवटा कुराहरू देखिरहेको छु। यसमा दुईवटा कुराको कमजोरी देखेँ। एउटा त ट्याक्स सिस्टम हामीले रिफर्म गर्न सकेका छैनौँ। म पनि यहाँ 2001को गोल्ड मेडलिस्ट मान्छे, मैले त्यहाँ पढ्दाखेरि कर्पोरेट ल मैले पढिरहेको थिएँ, स्टडी गर्दाखेरि मेरो ट्याक्स ल पनि मैले पढेको थिएँ। तर अहिलेसम्म मैले जुन सर्वे गरिरहेको छु अमेरिकामा प्र्याक्टिस गर्दाखेरि नेपालको ट्याक्स सिस्टममा रिफर्म गरेको खोइ त। अब यो कसले गर्ने? यो नेताहरूले गर्ने, पार्लियामेन्टले गर्ने, नेपालको गभर्मेन्टले गर्ने। र यो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कमा जुन कुराहरूको चाहिँ एउटा शासन पद्धतिको हामीले कुरा गरिरहेको छौँ, नेपाल राष्ट्र ब्याङ्कले गभर्न कसरी गरिरहेको छ, उहाँहरूले यो पोलिसी बनाउन सकेका खोइ त। हुन्डीहरू मार्फत नेपालबाट चाहिँ बाहिर पैसा जान्छ, तर यो पैसा कन्ट्रोल गर्ने मेकानिजम त एउटा राम्रो खालको डेभलप गरिनु पऱ्यो नि। यसमा कुनै परराष्ट्रले कुनै एउटा परराष्ट्र मन्त्रीको चाहिँ एउटा सेल राखेको छैन, अथवा गभर्नरले कुनै कुराहरू त्यो उठान गरेको छैन। पैसा जान्छ तर पैसा कताबाट जान्छ त भन्ने खालको सिस्टम त नेपालबाटै त्यसलाई सोल्युसन गर्नु पर्थ्यो नि। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ मैले त्यो कम पढेको होला, किनभने म त 20 वर्ष अब लगभग अमेरिकामा हुँदैछ, तर मैले जुन रिसर्च गरिरहेको छु नेपालको ट्याक्स प्रणाली र यहाँको चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ पद्धतिमा चाहिँ सुधार नआएसम्म त्यो हुन्डीबाट पैसा त कताबाट जान्छ भन्ने कुरा चाहिँ इभन नेपालको गभर्मेन्टलाई मात्रै होइन, पब्लिकलाई पनि त्यो थाहा हुन चाहिँ सम्भव जस्तो मलाई लाग्दैन।
नेपालको आन्तरिक यसो अवस्था हेर्दा नि, भलै तपाईँ लयर हुनुहुन्छ, जस्तो विदेशमा बस्ने नेपालीहरू जसले पैसा पठाउन चाहन्छन् या ठुलो आय आर्जन गरेका छन्, उनीहरूलाई त्यो नेपाल पैसा भित्र्याउनका लागि, नेपालमा ल्याउनका लागि राष्ट्र ब्याङ्कले तय गरेका नीतिहरू, त्यो केही बाधकहरू अथवा के लगानी, जो जस्तो मानिलिनुहोस् तपाईँ एउटा अमेरिकाको नागरिकता प्राप्त व्यक्ति हुनुहुन्छ, त नेपालमा केही गरौँ भन्ने भावना पनि होला, या उदाहरणका लागि मात्रै भने तपाईँ, मैले अरू सबै नेपाली, कैयौँ नेपालीहरू छन्, त उनीहरूले नेपाल लगानी गर्नु पर्यो अथवा यहाँ कुनै उद्योग धन्दा व्यापार व्यवसाय अलि आय आर्जनका काम गर्नु पर्यो भने त्यो पैसा भित्र्याउने सवाल उप कतिको वातावरण कतिको राम्रो देख्नुहुन्छ तपाईँहरू त्यहाँबाट हेर्दा?
मैले अझै पनि लिबरल वातावरण देखेको छैन। ल त बनेको छ नि नेपालमा, ल त बन्छ।
छैन।
नेपाल पनि एउटा यस्तो कन्ट्री हो जुन मेरो आफ्नो मदरल्यान्ड हो, यहाँ कानुन चाहिँ एकदमै राम्रो बन्छ, तर इम्प्लिमेन्टेसन पनि हुँदैन यहाँ। अब हामीले जुन कुराहरू चाहिँ फरेन इन्भेस्टमेन्टको कुरा गरिरहेका छौँ, जुन एनआरएनले लगानी गर्ने, जस्तो म लगायतको साथीहरू नेपालबाट गएर विदेशमा अथवा अमेरिकामा सिटिजनसिप लिने धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि आफ्नो मदरल्यान्डलाई चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने वातावरण हामी चाहिँ त्यो भएको भए हामी लगानी गर्थ्यौँ भन्ने खालको डिमान्ड छ। तर प्रब्लम मैले के देखेको छु कानुनको विद्यार्थीको हिसाबले भने, जस्तो यहाँ पनि मैले कर्पोरेट ललाई स्टडी गर्दाखेरि अथवा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ पोलिसीको कुरा गरौँ र जुन हामीले लगानी गर्ने कुराहरू चाहिँ गरौँ, लगानी त उसले गर्न खोज्छ, जस्तो हामी 2 करोड 4 करोड 1 अरब लगानी चाहिँ गरौँला, तर लगानी गरिसके पछाडि इन्भेस्टमेन्ट जुन मैले यहाँ ट्याक्सको कुरा गरेँ यहीँनिर प्रब्लम छ। ट्याक्स चाहिँ नेपालको गभर्मेन्टले लिन्छ, त्यो गभर्मेन्टलाई फाइदा हुन्छ, त्यो एकदमै राम्रो पोइन्ट हो। तर पैसा लगानी गरिसके पछाडि पैसाको रिटर्न गर्न सक्ने एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ नेपालमा अहिलेसम्म बनाएको छ जस्तो मलाई लाग्दैन।
यसको अर्थ लगानी मैत्री वातावरण छैन
किनभने हुँदैन। जस्तो यहाँबाट चाहिँ नेपालबाट पैसा चाहिँ बाहिर लानु पऱ्यो भने 5,000 भन्दा बढी चाहिँ पैसा लानु दिँदैन, उसले खरबौँ लगानी गरिरहेको हुन्छ।
भनेपछि यहाँ लगानी गर्दैन कसैले। यस्तो अवस्था
लगानी त गर्छ तर त्यो एकदमै गाह्रो छ नि। भोलि गएर राष्ट्र ब्याङ्कले चाहिँ के अरे ब्याङ्क अधिकार चाहिँ खोल्न दिने चाहिँ निर्णय गर्दैमा, प्रणाली ल्याउँदैमा, भोलि एउटा ब्याङ्कमा हामीले खाता खोल्दैमा, जस्तो मैले लगानी गर्दाखेरि चाहिँ भोलि मैले खरबौँको लगानी गर्दाखेरि मेरो पैसा त अर्को कन्ट्रीमा जहाँ बसिरहेको छ लगानी गर्न सक्ने प्लस लान सक्ने वातावरण हुनु पऱ्यो नि। यसले गर्दाखेरि नेपालको सरकारलाई मात्रै फाइदा छैन, लाने मान्छेलाई पनि त उसले एउटा फाइदाको चाहिँ बिजनेसको हिसाबले इन्भेस्टमेन्टको कुरा गरौँ, जुन हामीले सोसल पर्सपेक्टिभको कुरा गरिरहेका छौँ, लिन दिन हुने खालको वातावरणहरू, ट्याक्सको चाहिँ एकदमै लिबरल वातावरणहरू, अथवा जस्तो अमेरिका र नेपालकै कुरा गरौँ, अमेरिका र नेपालबाट जति पनि अमेरिकनहरू छ, नेपालीहरू छ, उहाँहरू यहाँ लगानी गर्दाखेरि त एउटा खै त ट्रिटिजहरू चाहिँ खै त एउटा ट्याक्सको ट्रिटी पनि छैन।
सर, यो एउटा अहिले चर्चाको विषय छ कि नेपालको राजनीतिक नेतृत्व वा उच्च ओहदामा बसेका प्रशासनिक या सुरक्षासँग या लिगल एरियासँग उच्च ओहदा ग्रहण गरेका वा सोकल शक्तिशाली भन्छ नि, कथित भन्छ क्या नेपाली, कथित शक्तिशाली, उनीहरूको विदेशमा यथेष्ट पैसा रहेको यो चर्चा छ र कैयौँ अदृश्य सम्पत्ति काला धनहरू विदेशमा रहेको र त्यो ट्याक्स हेभन कन्ट्रीहरू छन् नि कैयौँ त्यस्ता देशहरूमा राखिएको स्विस ब्याङ्कका कुरा आउँछन्, कहिले के आउँछन्। त यस सम्बन्धी नि त्यो कसरी के भइरहेको, कसरी सम्भव हुन्छ, त्यो कसरी पलायन हुन्छ, त्यसको मूलत नेपाल सरकारले जस्तो कुनै दिन त राम्रो सरकार बन्ला नि त आशा गर्न सकिन्छ नि, देश रहे त कुनै दिन राम्रो अवस्था पनि सिर्जना होला। त्यस्तो अवस्थामा कसरी त्यो प्राप्त गर्ने के ट्रिक्स के हुन्छ
पहिले त यहाँ चाहिँ यिनीहरूको जस्तो नेताहरूले बाहिर लाने, यो ट्याक्स हेभन कन्ट्रीमा लगेर आफ्नो पैसाहरू पुरै थन्क्याउने, यहाँ त कानुन पनि कसरी युज हुन्छ भने त्यो डेटाहरूले एनालिसिस गरिन्छ।
त्यो देखिन्छ, डेटाहरूले नै देखाउँछ।
अब तपाईँ हामीले डिस्कसन गर्दा पनि त्यही आउँछ चर्चा परिचर्चा, ए लाखौँ करोडौँ डलर लगेर चाहिँ बाहिर चाहिँ एउटा ब्याङ्कमा राखेको छ अथवा लगानी गरेको छ अथवा ट्याक्स हेभन कन्ट्रीमा गएर सबै सुनिन्छ,
सुनिन्छ नि कतिले अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा अथवा बेलायतमा घरहरू बनाएका, लगानी गरेका, भारतमा कैयौँ, अब अहिले कम्बोडियाको कुरा आइरहेछ।
तर त्यो कुराहरू सम्भव चाहिँ लगानी गरेर सुनिन्छ, आइरहेछ। किन मैले पनि हजुर जस्तै पढिरहेको छु, मैले पनि यो धेरै ट्याक्स हेभन कन्ट्रीहरूमा लगेर लगानी गर्ने अथवा चाहिँ बाहिर चाहिँ कालो धन्दा चाहिँ पैसाहरू नेपालबाट लाने, यो हुन्डी त नेताहरूबाट भइरहेको छ। यो यसलाई भन्छ हुन्डी। मैले लिगल एनालिसिस गर्दाखेरि यसलाई भन्छु हुन्डी, किनभने उहाँले जब चाहिँ आफ्नो ट्र्याक गर्नुहुन्न, एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन अथोरिटीहरू यहाँ निकाय चाहिँ त्यो ल नआएसम्म, गठन नगरेसम्म नेताहरूको त लाने उनीहरूलाई त कानुन पनि त त्यति लाग्दैन नि। भोलि आउला, किनभने नेपाल कन्ट्री रहे पछाडि त सबै कुराहरू हुन्छ, एउटा शासन व्यवस्थाहरू चाहिँ सुधार त आउला पक्कै पनि। अगाडिको जस्तो शासन व्यवस्थामा भन्दा अहिले पछाडि अलिकति, जस्तो म अहिले 3 वर्ष पछाडि काठमाडौँ भिजिट गरिरहेको छु, मैले अलिक फरक देखिरहेको छु, त्यसलाई पोजिटिभ रूपमा पनि लिउँ। तर जुन कुरा यहाँनिर समस्या भनेको पैसाको समस्या, ग्लोबल चल्ने भने चाहिँ फाइनेन्सियल सेक्टरले बढी चल्ने हो। नेपालले फाइनेन्सियल सेक्टरलाई चाहिँ उन्नति नगरेसम्म, कानुन नेताहरूलाई लागू नगरेसम्म यो हुन्डी, यो कालो धन्दा, खरबोको धन्दा भन्ने कुराहरू चर्चा परिचर्चा भइरहेको छ। तर नेताहरू यसको दायरामा आउनलाई त नेपालको पार्लियामेन्ट, नेपालको जति पनि कानुन बनाउने निकायहरू छ, उहाँहरूले सशक्त तरिकाले चाहिँ एउटा अनुसन्धान गर्ने निकाय, म भन्छु अनुसन्धानलाई बहुत मन पराउँछु मैले, किनभने अनुसन्धान नगरेसम्म, इन्डिपेन्डेन्ट पार्टीहरू नभएसम्म यो नेताहरूले गर्ने क्रम चाहिँ जारी छ।
अनुसन्धान नेपालको राज्यका अङ्ग प्रत्यङ्गले ती नेतालाई अनुसन्धान गर्ने आश गरिरहनु भएको, अनुसन्धान गर्ने हैसियतै राख्दैन।
अब अनुसन्धान कसले गर्ने? सरले राम्रो कुरा,
अब म तपाईँसँग त्यही विषयमा प्रवेश गर्छु। जस्तो राज्यका प्रमुख तीन अङ्ग, तपाईँ लिगल ब्याकग्राउन्ड भएको हुनाले भरपुर बुझ्नुहुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। न्यायपालिका सभा उप न्याय परिषद, त्यसपछि संवैधानिक परिषद भन्ने छ, जो संवैधानिक परिषदले संवैधानिक निकायहरूका विभिन्न पदाधिकारीहरूको चयन गर्छ। अख्तियारदेखि निर्वाचन आयोग, लोकसेवा आयोग, अनेकौँ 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 छन्। जुन ढङ्गले हाम्रो राज्य सञ्चालन भइरहेको छ, कार्यपालिका त्यस उप अनेकौँ प्रश्न छ, नेताहरूका भ्रष्टाचारका कुरा, कुकर्मका कुरा छ, सांसद छन्, सांसद त्यो ल्याकतका छैनन्, अङ्गुठा छाप भन्छ नि, त्यस्ता खालका धेरै यथेष्ट सांसदहरू छन्। अर्थात् छलफल बढी राष्ट्र केन्द्रित, जनता केन्द्रित छलफल संसदमा हुँदैन। त्यसै गरी न्यायालय छ, न्यायालय उप राजनीतिकरण भएको चर्चा हुने गर्छ, छलफल त्यही भइरहेको छ, ए फल्ना पार्टीको प्रधान न्यायाधीश हुँदैछ यो सालमा अथवा यो बेला यो हुन्छ, कब्जा छ भनिन्छ। 2092-93 सालसम्मलाई पार्टीका कब्जा छ, कुन बेला को प्रधान न्यायाधीश हुने, को को हुने। न्याय परिषद पुरै त्यो पार्टीको कब्जा छ, दलीयकरणको शिकार हुन्छ। संवैधानिक परिषद पुरै भागबन्डामा, त्यसले संवैधानिक परिषदले सारा संवैधानिक निकायका पदाधिकारीहरूको भागबन्डा गरेर लेनदेनका आधारमा, यसो भने मैले देखाएँ, लेनदेनका आधारमा चयन गर्छ। त तपाईँ जस्तो मानिस अमेरिका जस्तो देशमा बसेर त्यो टाढा बसेर हेर्दा एउटा पढे लेखेको व्यक्तिले नेपालको राजनीतिक, आर्थिक, सामाजिक अनि राज्य सञ्चालनका विधि तौर तरिका चाहिँ कस्तो देख्नुहुन्छ?
केही कुराहरूको रिफर्म पनि भएको छ। पहिले पोजिटिभबाट सुरुवात गरौँ यसलाई चाहिँ, जस्तो जुडिसियरीको कुरा गरौँ अथवा एक्जिक्युटिभ निकायकै कुरा गरौँ, पार्लियामेन्टकै कुरा गरौँ, गभर्मेन्टको कुरा गरौँ, सुधार हुने सेक्टरहरू छ, भइरहेको पनि छ। तर जुन तरिकाले चाहिँ नेपालमा हामी त किनभने अब अहिले प्रजातन्त्रै आएको कति वर्ष भयो, अगाडि सुरुमा 35 वर्ष,
35 35 35, 7 सालदेखि 17 साल 10 वर्ष जोड्दाखेरि हामीले 45-46 वर्ष चाहिँ हामीले प्रयोग गर्यौँ।
अब 46 वर्ष, 46 वर्षको दौरान हामीले गुजारेका छौँ। अब यहाँनिर त पक्कै पनि अब हामीले स्टडी गर्नुपर्ने बेला भयो, कहाँनिर डिफेक्ट छ भन्नुहुन्छ भने जस्तो दलीय कुरा गरेर हामीले जुनसुकै सेक्टरमा दलीय कोटा राखिन्छ, कुन चाहिँ कार्यकर्ता हो कुन चाहिँ नेता हो। अब यहाँनिर चाहिँ जुडिसियरीको कुरा गरेर मैले हेर्दाखेरि, किनभने म त कानुनको विद्यार्थी, मैले त्यो पक्कै पनि डेफिनेट हेर्छु नेपालको चाहिँ सुप्रिम कोर्ट लगायत अरू कोर्टले के गरिरहेको छ, प्रोग्रेस गर्ने अधिकार चाहिँ एउटा लयरलाई चाहिँ छ। त्यसमा त्यहाँ पनि शुद्धिकरणको कुराहरू छ। त्यो शुद्धिकरण चाहिँ न्यायपालिकामा नभएसम्म, शुद्धिकरण चाहिँ गभर्मेन्टमा चाहिँ नभएसम्म अथवा शुद्धिकरण अरू कुनै सेक्टरमा नभएसम्म नेपालमा यो विकृतिहरू चाहिँ आउने क्रम चाहिँ जारी रहन्छ। अब न्यायपालिकाले जस्तो जस्टिस दिने कुराहरू चाहिँ गर्छ, तर मैले पढिरहेको हुन्छु, मैले पनि डेली पढ्छु, कहिलेकाहीँ आन्दोलन चलिरहेको हुन्छ, सुप्रिम कोर्टको विरुद्ध लयरहरूको आन्दोलन पनि चलिरहेको छ, लयरहरूको विरुद्ध सुप्रिम कोर्टकै चाहिँ के अरे नेतागिरीको तरिकाले पनि व्याख्या भइरहेको कुरा म सुन्छु। सोसियल मिडिया पनि हामीले फलो गर्छौँ, त्यहाँ पनि एउटा एथिकल कन्डक्टहरू छैन जजदेखि लगायत चाहिँ लयरहरूको चाहिँ, तर पोजिटिभ पक्ष पनि छ, एउटा गरौँ राम्रो गरौँ भन्ने खालको पार्लियामेन्टेरियन पनि छ। गभर्मेन्टको केही व्यक्तिहरू सबै खराब चाहिँ नेताहरू खराब हुन्छ अथवा जुडिसियरी सबै खराब हुन्छ भन्ने हुँदैन। तर जुन कुरा हामीले जस्तो यहाँनिर आउँछ, अब सम्पत्ति शुद्धिकरणको कुरा गरिरहेको छौँ नि, यहाँ करप्सनको कुराहरू आयो, तिनवटा कुराहरूले चाहिँ यहाँनिर गर्छ।
सम्पत्ति शुद्धिकरण भन्ने विभाग पनि छ, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने नामको पनि छ संस्था।
विभाग पनि छ यहाँ, अख्तियार पनि छ, आयोग पनि छ। अब त्यो अख्तियारले चाहिँ के गर्ने, सम्पत्ति शुद्धिकरण विभागले चाहिँ के गर्ने, अथवा न्यायपालिकालाई पनि शुद्धिकरण गर्ने?
होइन, के गर्ने भने त ऐनमा छ, तर गर्दैन, के समस्या त्यो।
त्यो ऐन त मैले भने नि हजुरको, यहाँ चाहिँ एकदमै ब्युटिफुल कानुनहरू चाहिँ बन्छ, तर नेपालको कानुन पशुपतिनाथले जानुन् भन्ने यहाँ उखान चाहिँ यहाँ बढी अझै पनि लागू भइरहेको छ। मैले पढ्दाखेरि पनि त्यही कुराहरू आउँथ्यो। कानुन बनाएर मात्र के गर्ने, संविधान पनि त राम्रो छ नि नेपालको, तर पछिल्लो समयमा त संविधानलाई पनि अब त्यो धारा धारा मैले आफूले चाहिँ यसो व्याख्या गर्दाखेरि धारा धारा पनि दलीयगत तरिकाले पनि त राखिएको छ नि अहिलेको संविधानहरू। अब नेपालमा त्यो चाहिँ प्रथा नहटेसम्म कुनै पनि निकायले चाहिँ एक्टिभ तरिकाले चाहिँ काम गर्छ जस्तो मलाई लाग्दैन।
तपाईँको नजरमा नि के यो पर्खिँदै गर्दा क्रमशः सुधार आउला भन्ने अवस्थातर्फ तपाईँको बढी चासो ध्यान अथवा तपाईँ आशावादी हुनुहुन्छ कि वा होइन यो त कति पर्खिने, 35 वर्ष त हामीले डेमोक्रेसीको गणतन्त्र आएको 18 वर्ष भयो, 45-46 वर्ष त डेमोक्रेटिक हामीले एक्सर्साइज गऱ्यौँ, 20-25 वर्षमा त संसार कायापलट भएको छ। दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया वा चीनकै भन्नुहोस् अथवा अरू कैयौँ देशहरू, यो त कहाँ कुर्न सकिन्छ र, यसरी चल्दैन। के तपाईँको निष्कर्ष चाहिँ के हुन्छ त?
मेरो त एकदमै यहाँनिर हामीले जुन पोइन्टको सवाल ल्याइरहेको छौँ, अब कति कुर्ने त, लाइफ भनेको चाहिँ हाम्रो 70-80 वर्षको हुन्छ, यहाँनिर कुरा गरौँ न 35 देखि 45, अब त्यो त पुरै त्यही प्रजातन्त्रको लागि मात्रै गयो।
एक्सर्साइज गऱ्यौँ, प्रजातन्त्रको नाममा चलिसक्यो,
अब यहाँ त कुर्दा कुर्दै गयो। हामीले दलीय शासनकै कुरा गरौँ न, दल पनि चेन्ज गरिराख्ने, एउटा पार्टीले गर्छ कि अर्को पार्टीले गर्छ कि अर्कोले गर्छ कि भन्ने खालको छ। यहाँ त पर्खाइ मात्रै बित्यो नि। यहाँनिर अब कुर्ने बेला होइन, अब एउटा पिसफुल रिभोल्युसनको चाहिँ जरुरी छ। त्यो कुरा चाहिँ नेपालको रिभोल्युसनको कुराहरू चाहिँ को जुन कुरा हामीले गरिरहेका छौँ त्यो कुराहरू चाहिँ नेपालको जनताबाटै सम्भव छ।
पिसफुल रिभोल्युसन
मलाई जहाँसम्म लाग्छ, मैले डेमोक्रेसीको हिसाबले चाहिँ बोल्दाखेरि पनि एउटा पिसफुल तरिकाले चाहिँ यो परिवर्तन नभएसम्म नेपालमा चाहिँ दलीय तरिकाले एउटा राजनीतिको हिसाबले अथवा एउटा पार्टीमा लागेर अथवा चाहिँ त्यस्तै खालको नेता कार्यकर्ता भर्ना गर्ने क्रम जारी रहेसम्म नेपालले चाहिँ त्यो फड्को मार्ला जस्तो मलाई लाग्दैन। किनभने यहाँ त भाषण त गर्छ नि नेताले, यति राम्रो भाषण गर्छ। मैले पनि यसो भाषण सुन्दाखेरि मजा लाग्छ,
कस्तो लाग्छ तपाईँलाई? यहाँका जो ब्याकबेन्चर नेताहरू सर्वाधिक मिठो भाषण बोल्छन् रे, यति मिठा मिठा कुरा गर्छ, त्यो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
त्यो त हामीले सुन्दाखेरि पनि कहिलेकाहीँ त्यो त तपाईँलाई बोर लागेको बेला मलाई जहाँसम्म लाग्छ नेपालको नेताहरूको भाषण पनि एउटा वेटी भाषण चाहिँ हुँदैन नि, सुन्दाखेरि एकदम मजा लाग्छ, मनोरञ्जन टाइपको चाहिँ एउटा भाषण लाग्छ, तर उहाँहरूको प्र्याक्टिकल भाषण चाहिँ कहिले पनि आएको चाहिँ जस्तो मलाई लाग्दैन।
मनोरञ्जन जस्तो।
त्यसैले अब कुर्ने कति, त्यसको पनि एउटा सीमा हुन्छ, लिमिटेसन हुन्छ नि। हामीले लमा एउटा मैले पढ्छौँ कि कुनै एउटा केस जाहेर गर्दाखेरि अथवा कोर्टमा जाँदाखेरि त्यसको पनि एउटा सीमा हुन्छ, त्यस्तै खालको सीमा।
नेपाली जो मानसिकता, नेपाली जनको जुन अवस्था, युवा युवतीहरूको जो पलायनको क्रम छ, चाहे समृद्ध देशमा भन्नुहोस्, चाहे वा गल्फ कन्ट्रीमा गुजाराका लागि खाडी मुलुकमा भन्नुहोस्, त्यो युवा जनशक्ति पलायनको अवस्थामा छ, यहाँ बस्दैन।
अनि त्यो रेभोल्युसनको सम्भावना तपाईँ देख्नुहुन्छ हो?
मैले देखिरहेको छु। अब एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको हामीले जुन कुरा गरिरहेको छौँ, सोसल मिडियाको जमाना छ, ग्लोबल इम्प्याक्ट पर्ने भनेको त ओभरनाइट पनि परिरहेको छ।
या
जस्तो हामी चाहिँ बङ्गलादेशकै कुरा गरौँ न, बङ्गलादेशमा कसले सोचेको थियो अहिले चाहिँ तुरुन्तै त्यस्तो खालको चाहिँ एउटा रिभोल्युसन हुन्छ। तर मैले त्यो रिभोल्युसनको कुरा गरिरहेको छैन, मैले पिसफुल ट्रान्जिसनको कुरा गरिरहेको छु। ट्रान्जिसनमा चाहिँ कुनै एउटा नेता गएर गभर्मेन्ट मात्रै गठन गर्ने कुराहरू चाहिँ पर्दैन। त्यसमा चाहिँ सरकारका व्यापक निकायहरू जति पनि छन् यहाँ गठन गरिएका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सर्वोच्च अदालत, सम्पत्ति शुद्धिकरण जति पनि छन् सबैलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने आवश्यकता जनताबाटै सम्भव छ। किनभने जनता जनार्दन उहाँहरूको चाहिँ नेपाल रहेसम्म नेपालीहरू पनि रहन्छ। त्यति बेला चाहिँ यो परिवर्तनको लागि आवश्यक चाहिँ छ, यसको लागि कुर्नुपर्ने जहाँसम्म लाग्छ मलाई जहाँसम्म लाग्दैन।
यो निकायले चाहिँ काम चाहिँ किन गर्न सक्दैन त? जो ऐनहरू त छन्, संविधानले पनि केही फ्रिडम प्रदान गरेको छ, संवैधानिक निकायहरूलाई ऐनले उनीहरूलाई त्यो अधिकार प्रदान गरेको छ, किन हुँदैन?
त्यहाँनिर पनि कुराहरू जस्तो अहिले मैले एउटा चुनावकै बारेमा पनि फलो गरिरहेको थिएँ। अहिले जुन चुनाव भइरहेको थियो तपाईँ लोकल चाहिँ, त्यहाँ पनि त एउटा मानसिकता छ नि त, पार्टीकै गाली गर्ने फेरि पार्टीलाई नै भोट हाल्ने गर्छ यहाँ।
किन हाल्छ त्यो?
त्यो मानसिकता किनभने अगाडिदेखि त्यो हटेको छैन, त्यसलाई चाहिँ हटाउनु पर्ने जरुरी चाहिँ छ।
अनि
किनभने एउटा गलत गर्ने व्यक्तिलाई त गलत भन्न सक्नु पऱ्यो नि, राम्रो काम गर्ने व्यक्तिलाई राम्रो पनि भन्न सक्नु पऱ्यो। फेरि सबै कुराहरू चाहिँ नेगेटिभ मात्रै गर्ने, पोजिटिभतिर नआउने भन्ने कुरा हुँदैन। यसको पनि
त यसको अर्थ के एडुकेसनमा केही समस्या छ नेपालीहरूको, सामाजिक अथवा औपचारिक शिक्षाहरूमै केही समस्या हो कारणले त्यो गाइडेड मानसिकताले सधैँ ऊ ग्रसित छ?
त्यसमा अलिकति त्यसमा त्यो त देखिरहेको छ नि। एजुकेसन सिस्टममा पनि व्यापक सुधारको जरुरी चाहिँ छ। नेताहरूलाई मात्रै मान्ने त्यो एउटा जति पढे पनि, जस्तो पढ्ने व्यक्तिहरूले पनि त त्यो भोलि गएर म यसको नेता यसको कार्यकर्ता भन्ने त पहिले सिस्टम त त्यो सुरुवातै अब हटाउनुपर्छ जस्तो मलाई लाग्छ। यो कुर्ने बेला होइन, अब केही गर्नुपर्ने बेला चाहिँ आएको छ।
तपाईँसँग म दुईवटा अहम विषयमा उठान गर्छु। तपाईँ अमेरिका जो एउटा डेमोक्रेटिक कन्ट्री, अहिले डोनाल्ड ट्रम्पको उदय भयो, त्यहाँ डेमोक्रेटिक र रिपब्लिकन जुन पार्टी बिच प्रतिस्पर्धा छ, अब नेपाल पनि एउटा रिपब्लिकन कन्ट्री, डेमोक्रेटिक भनिन्छ होइन, भनिन्छ नि त। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, अझ यहाँ त एकदम घोक्रो पोलाएर। त यो देश अहिले संसदमा रहेका दुई ठुला दल, काङ्ग्रेस संसदमा सबभन्दा ठुलो छ, माओवादीको सहयोगमा ठुलो बनेको काङ्ग्रेस, र दोस्रो ठुलो दल छ एमाले, ऊ उपेन्द्र यादव राप्रपा सहितको सहयोगमा फेरि दोस्रो ठुलो दल बनेको छ। त यो दुईवटा राइभल अर्थात् एकअर्काका प्रतिस्पर्धी ठानिएका दल, मार्क्सवादी लेनिनवादी, अर्को केवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, यो दुईटा मिलेर सरकार बनाएका छन्। र के भन्छन्, 2 वर्ष म खाने, खड्गप्रसाद ओली खाने, अनि बाँकी 1.5 वर्ष शेरबहादुरले खाने, चुनाव गराउने, संविधान संशोधन गर्ने, संविधान संशोधन नभए भएन त चुनाव गराउँछौँ, फेरि देखा जाएगा भन्छ। त यो हेर्दा नि यो डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेटिक एक्सर्साइज भइरहेछ, वेस्ट मिनिस्टर सिस्टम भन्छ, अझ प्रजातन्त्रको जन्म देश बेलायतलाई पनि उदाहरण दिइन्छ। यो डेमोक्रेटिक एक्सर्साइज हो, यो के हो यो?
त्यो त गलत दिशातिर लागिरहेको छ जस्तो लाग्छ मलाई। किनभने एउटा खालको एक्सर्साइज हुने तर अर्को खालको परिणाम निस्किने फेरि नेपालमा भइरहेको छ। त्यसमा चाहिँ व्यापक परिवर्तन आउनुपर्छ भन्ने त्यो हामीले जुन उठान गरिरहेको छौँ, मलाई जहाँसम्म लाग्छ जुन तरिकाको परिवर्तन यहाँ भइरहेको छ अलि अर्कै तरिकाको परिवर्तन भइरहेको छ, त्यसमा सुधार चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ भन्दैन हामी चाहिँ जस्तो नेपालमा हजुरले भनिसक्नुभयो लोकतान्त्रिक गणतन्त्र भन्ने जुन वर्ड छ त्यसलाई यहाँ चाहिँ गलत तरिकाले व्याख्या गरिएको जस्तो मलाई लाग्छ नेपालमा चाहिँ। के त लोकतन्त्र भने के त? जस्तो अमेरिकाको कुरा गरौँ, ट्रम्पको कुरा उठाउनु भयो यहाँले चाहिँ, अब धेरैलाई लागेको थिएन होला ट्रम्पले अहिले फेरि यो थर्ड टर्ममा चाहिँ उसले सेकेन्ड टर्मको लागि आफ्नो चाहिँ प्रेसिडेन्ट जित्छ भन्ने कुरा। यो हो जनता जनार्दन भनेको। कसैलाई नलागिकन कुनै पनि सर्वेहरू त्यहाँ पास भएको छैन भने अमेरिका जस्तो कन्ट्रीमा त चेन्ज चाहिँ ओभरनाइट चाहिँ गर्छ भने अमेरिकाबाट पनि केही कुराहरू नेपालले सिक्नुपर्छ जस्तो लाग्छ। यहाँ त खालि नेताहरूले चाहिँ हामी त्यो गणतन्त्र बचाउँछौँ, नेपालको संविधानलाई पनि हामी नै बचाउने हो, दलहरू मिलेपछि भइहाल्छ। अब कुनै गभर्मेन्टलाई एउटा तपाईँले देख्नु भएको छ कुनै पनि संसारको इतिहासमा भागबन्डा गरेर सरकार चलाउने त्यस्तो त मैले देखाएको छैन, त्यो अमेरिकामा त छैन नि।
परिवर्तन चाहिँ आवश्यक छ।
यो के को अभ्यास गर्न खोजे यो चाहिँ यहाँको नेपालको सन्दर्भमा यो
यो त भागभन्डा आफूले चाहिँ त्यो सरकार चलाउने जनताहरूलाई चाहिँ बेकुफ बनाइराख्ने मात्रै त प्र्याक्टिस भइरहेको छ। नेपाली काङ्ग्रेस एमालेको कुरा मात्रै किन?
त उनले बनाउने जनता बनिदिने भनेपछि के कुन अवस्थामा छ नेपालको अवस्था चाहिँ?
त्यही भएर नेपालमा एजुकेसन सिस्टममा व्यापक परिवर्तन गर्नुपर्ने जरुरी छ। यहाँको हाई स्कुलदेखि लिएर होस्, कलेजको डिग्रीमा पनि व्यापक सुधार गर्नुपर्छ र उनीहरूलाई एउटा जनचेतना भएको छैन।
तपाईँले सुन्नुभएको होला अहिले उपकुलपति र सरकार बीच अथवा उपकुलपति के चाहन्छन्, कस्ता मान्छेलाई नियुक्त गर्न चाहन्छन्, सरकार कस्तो मान्छेलाई नियुक्त गर्न चाहन्छ र पार्टी पार्टी बीच कुनको क्याम्पस प्रमुख को बनाउने, कसलाई बनाउने भनेर कुटाकुटको अवस्था। तपाईँ फेरि त्यसमा पनि उपकुलपति जुन ढङ्गले चयन भएको छ फेरि उपकुलपति बनाउनेले उसलाई त्यतिकै दबाब दियो। त यस्तो अवस्थामा नि हाम्रा विश्वविद्यालयहरू, हाम्रा विभिन्न शैक्षिक क्षेत्रहरूमा त्यो सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ यो नेतृत्व, यो सिस्टममा?
अब यही सिस्टमबाट सम्भावना चाहिँ छैन। जस्तो अब उपकुलपतिको कुरा गऱ्यो हामीले चाहिँ, अब यो गभर्मेन्ट चाहिँ त्यो समयसम्म जाने भन्ने के ग्यारेन्टी छ? यहाँ त 6 महिना, जस्तो मैले अमेरिका बस्दाखेरि म त देखिरहेको हुन्छु, मैले पढ्दाखेरि अब 6 महिनामा अर्को फेरि गभर्मेन्ट भइसकेको छ। अब त्यो सँगसँगै नेपालमा चाहिँ जुनसुकै विश्वविद्यालय होस् अथवा स्कुलको करिकुलमकै कुरा गरौँ न, त्यो त्यसरी चेन्ज गर्न मिल्ने हो र? जस्तो एउटा तपाईँले ल्याउनु भयो, पहिले सुरुमा जाउँ उपकुलपतिमा कुनै कुरा चाहिँ अलिकति पाठ्यक्रम विकास गर्ने भन्छ, मन लागेको बेला त्यो राजनीति हुँदाखेरि पनि त्यो पाठ्यक्रम विकास गरिदिने यहाँ, त्यो पनि हो र सिस्टमहरू चाहिँ। अब यहाँ उपकुलपतिको कुरा जुन हामीले गरिरहेको छौँ, कुटाकुटी गर्नुपर्ने कन्डिसन त्यो एउटा जुन चाहिँ विशुद्ध शैक्षिक निकायहरूमा हुनुपर्ने एउटा पोजिसनको कुराहरूमा कुटाकुट गर्नुपर्ने कन्डिसनहरू आउँछ। अनि 6 महिनामा उसले के गर्छ? एउटा राम्रो पोजिसनमा व्यक्तिको चाहिँ हैसियत हुँदैन, 6 महिना पछाडि उसले सुधार गर्न सक्ने सम्भावना हुँदैन। अहिलेको सिस्टम ओभरअलमा जुन हामीले कन्टेक्स्टमा ब्याक गरिरहेको छौँ यसबाट सम्भव छैन। नेताहरू नसुध्रिएसम्म लोकतन्त्रलाई अथवा गणतन्त्रलाई चाहिँ अमेरिकाकै इन्कम्प्लायन्स म भन्छु, किनभने एउटा गाइड त जहाँबाट पनि लिन सकिन्छ नि। विश्वमा एउटा राम्रो गरिरहेको कन्ट्रीहरूबाट हामीले नेपालले सिक्नुपर्ने जरुरी छ। यहाँ त के गरिन्छ भने खालि एउटा खोक्रो राष्ट्रियताको नारा लगाइन्छ, जुनसुकै पार्टीले पनि त त्यही गर्छ नि। हामीलाई के गर्छ, जस्तो हामी विदेशबाट नेपालबाटै गएको व्यक्ति हो म, उहाँहरूले के गर्नुहुन्छ, नेपालमा बसेर राष्ट्रियता हुन्छ, त्यस पछाडि तपाईँहरूसँग राष्ट्रियता छैन भन्ने खालको खोक्रो एउटा आदर्शता त्यो नेताहरूले गराउँछ। र त्यसमा विश्वास गर्ने कार्यकर्ता पनि कस्तो, मैले भनिरहेको छु एआईको जमाना छ, अहिले सोसियल मिडियाहरू छ, हामीले विश्वबाट पनि त केही सिक्नु पऱ्यो नि। अब नेपालमा त्यस्तो छैन।
एक मात्रै प्रश्न तपाईँसँग अब कार्यक्रमको ठिक अन्त्यमा, डोनाल्ड ट्रम्पको उदयसँगै भनिन्छ त्यहाँ झन्डै 1.5 करोड जति आप्रवासीहरू छन् विभिन्न देशका, तिनीहरूलाई वार्रै गलत्याएर लगारिदिन्छ भन्ने त्रासमा छन् र केही नेपालीहरू पनि त्रसित अवस्थामा छ भन्छन्। के त्यो सम्भावना छ वा विगतको जो बाइडेन र पछिल्लो समयमा आएका डोनाल्ड ट्रम्प उनी बीच तात्विक के परराष्ट्र मामिला, आप्रवासी लगायत कैयौँ सवालमा र रक्षाकै सवाल उप के अमेरिकाले अलिकति पोलिसीमा चेन्ज ल्याउँछ, परिवर्तित हुन्छ?
एउटा कुराको परिवर्तन सम्भव छ। यसमा हाम्रो राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि पक्कै पनि इमिग्रेसन लमा अलि कडी कडाउ तरिकाले त्यसलाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ हुन्छ। तर जुन कुराहरूले चाहिँ डोनाल्ड ट्रम्पले त्यहाँ भइरहेको चाहिँ 15 मिलियन 20 मिलियन जति पनि इलिगल बसिरहेको व्यक्तिहरूलाई चाहिँ ट्रम्पले डिपोर्टेसन गर्ने भन्ने कुराहरू जुन हल्ला छ त्यो हल्ला मात्रै, त्यहाँ त सिस्टमले काम गर्छ। राष्ट्रपतिले चाहिँ डिपोर्टेसन गर्ने होइन, उसलाई के उनले चाहेर हुँदैन हुँदैन।
उनले एक्लै चाहेर पनि केही हुँदैन, त्यहाँको राज्य संयन्त्र त्यो खालको
किनभने यहाँनिर फेरि 3-4वटा कुराहरू हेर्नु पऱ्यो। एउटा कुरा लिगल मेकानिजमको कुराहरू छ, कसले कानुन बनाउँछ त? एउटा सिम्पल तरिकाको छ सिस्टम चाहिँ अमेरिकामा, कङ्ग्रेसले कानुन बनाउने हो, राष्ट्रपतिलाई कानुन बनाउने अधिकार चाहिँ छैन। उसले त बनाउने भने त एक्जिक्युटिभ अर्डरहरू जुन राष्ट्रपतिले बनाउने कानुनहरू बनाउने हो। तर त्यसमा भोलि गएर 20 मिलियनलाई एकैचोटि वार निकालिदिने भन्ने खालको चाहिँ उसलाई कानुन बनाउने अधिकार छैन, एउटा कुरा। र अर्को कुरा, अमेरिका जतिसुकै विकसित देश होस्, एउटा फाइनेन्सियल बजेटको कुराहरू पनि त छ नि। एउटै वर्षमा अथवा 4 वर्षको कार्यकाल हुन्छ, 4 वर्षमा तपाईँले एउटा, मैले एउटा सिनियर जर्नलिस्टको हिसाबले मैले हजुरलाई एउटा जिज्ञासा राखेँ, 20 मिलियनलाई 4 वर्षभित्र त्यहाँको डिपोर्टेसन गर्न सम्भव छ त? पैसाको हिसाबले पैसा कति चाहिन्छ, कति ट्रिलियन डलरहरू वर्षको चाहिन्छ, त्यो पनि सम्भावना छैन।
प्रक्रिया पुर्याउनु।
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के जरुरी छ भने, ट्रम्प आइसके पछाडि कडी कडाइ त हुन्छ, तर कडी कडाइमा पनि जस्तो अहिले बाइडेन प्रशासनको कुरा गरिरहेको छ हामीले, बोर्डरमा 1 लाख व्यक्तिहरू दिनको चाहिँ जस्तो 50देखि 1 लाख व्यक्तिहरू चाहिँ इलिगल तरिकाले छिन्ने तरिकाको जुन त्रासदीपूर्ण वातावरण बनेको छ त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता हो। हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। इलिगल तरिकाले त जानु भएन नि अमेरिकामा, किनभने नेसनल सेफ्टीको कुराहरू छ। दिनको 1 लाख मान्छे छिर्यो भने त त्यहाँ चाहिँ 4 वर्षमा चाहिँ एउटा राष्ट्रपतिको कार्यकालमा मिलियन मान्छेहरू चाहिँ छिर्छ, उहाँहरूलाई पनि नेसनल सेफ्टीको कुराहरू हुन्छ। एउटा नेसनलाई कानुन बनाउने अधिकार हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने अधिकारहरू हुन्छ। त्यसैको लागि चाहिँ डोनाल्ड ट्रम्पको पोलिसी एन्टायरली चाहिँ डिफ्रेन्ट हुन्छ डेमोक्रेटभन्दा। तर त्यति मिलियन मान्छेलाई सम्भावना छैन डिपोर्टेसन गर्ने। तर एउटा कुरा उहाँहरूको प्रायोरिटी भनेको चाहिँ अहिलेको जस्तो ग्याङ मेम्बरहरू, क्रिमिनलहरू जसले अमेरिकामा आतङ्क मचाइरहेको छ, उहाँहरूलाई प्रायोरिटी टार्गेटमा राखेर डिपोर्टेसन गर्ने अधिकार चाहिँ गभर्मेन्टलाई चाहिँ हुन्छ। र उहाँहरूले त्यो नीति अन्तर्गत I think Trump प्रशासनले त्यसलाई पनि अलिकति कडी कडाइ गर्ने, बोर्डरमा जुन हामीले सीमा पर्खाल सुरक्षाको कुराहरू गरिरहेका छौँ त्यसलाई बजेटले भ्याएसम्म सेफ्टीको स्ट्यान्डर्डको लागि चाहिँ राष्ट्रपति ट्रम्पले त्यो कुराहरू पक्कै पनि गर्छ।
त्यो विश्वमा के अलिकति राष्ट्रवादका स्लोगनहरू अलिक बिक्न थालेको हो? उदाहरणका लागि डोनाल्ड ट्रम्पको उदय, कैयौँ युरोपियन मुलुकहरूमा त्यस्तो नेतृत्व आएको छ जसलाई पनि त्यही ढङ्गले हेर्ने मान्छे पनि छन्। त्यसै गरी पुटिनको पनि उदाहरण दिन्छन्, सी जिनपिङको पनि उदाहरण दिन्छन्, भारतमै नरेन्द्र मोदीका। के तपाईँलाई त्यस्तो लाग्छ कि राष्ट्रवादी भावना अथवा अमेरिकानिजमको कुरा अथवा आफ्नो देशभक्तिका कुरा, यस्ता स्लोगनहरू बढी बिक्न थालेको हो?
यसमा पक्कै पनि एउटा एकदमै राम्रो उठान गर्नुभयो राष्ट्रवादको, अमेरिका फर्स्ट भन्ने। तर मैले यसमा कुनै पनि गलत देखेको छैन। अमेरिका फर्स्ट भन्ने बित्तिकै त एउटा राष्ट्रपतिको काम के हो त? अमेरिकन जनतालाई बढी सुरुमा प्रायोरिटी दिएर प्रोटेक्सन गर्ने हो। त्यसमा मैले अमेरिकन भोलि गएर अमेरिकाले आफ्नो प्रभुत्व जमायो, विश्वभरि खायो भन्ने कुराहरू चाहिँ होइन। तर अमेरिका फर्स्ट भन्ने जुन एउटा प्रिन्सिपल डोनाल्ड ट्रम्पले ल्याउनु भएको छ त्यसको इम्प्याक्ट त पक्कै पनि अमेरिकाको त
मतलब अमेरिका हित केन्द्रित छ, आफ्नो देश हित केन्द्रित छ, त्यो नराम्रो होइन।
छ आफ्नो, किनभने त्यो त नेपालमा पनि जस्तो हो, अहिलेको प्राइम मिनिस्टरको कुरा गरौँ अथवा राष्ट्रपतिको, यहाँ जति पनि हाम्रो सिस्टम छ, जुन कुरा एउटा पार्लियामेन्ट्री सिस्टम छ, नेपाल फर्स्ट भन्दा के बिग्रिन्छ?
हस्, धन्यवाद साहित्य हामीलाई, धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बासु फुलारा, अधिवक्ता, आप्रवासन सम्बन्धी ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।